नमस्कार दर्शकबिन, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज चाहिँ हाम्रो पोल्यान्डमा चलिरहेको पासपोर्ट घुम्ती टोली रिन्यू टोलीको चाहिँ म स्थलगत रिपोर्टिङको लागि यति बेला हाम्रो पोल्यान्डको वार्सामा आइपुगेको छु। हो के छ, म सबै तपाईँहरूलाई स्थलगत रिपोर्टिङ प्रस्तुत गर्ने देखाउने कोसिस गर्नेछु। हस् त, शुभ नाम,
मेरो नाम चाहिँ मोहन कुमार राजकोटी।
कुन ठाउँबाट आउनुभएको यहाँ?
म चाहिँ पोजनानबाट आएको।
पोजनानबाट।
हजुर, पासपोर्ट रिन्युअलको लागि।
पासपोर्ट रिन्यूको लागि पासपोर्ट एक्सपायर हो कि हराएको हो?
पासपोर्ट चाहिँ एक्सपायर हो, रिन्यू गर्नुपर्ने। आएको चाहिँ लगभग आज 4 दिन भयो।
4 दिन भयो। अनि यहाँ चाहिँ कति बजीदेखि लाइन बस्नुभयो आज?
यहाँ चाहिँ आज 8 बजीदेखि लाइन बसेको, लगभग आज चाहिँ 1 घन्टा जति हुन लाग्यो लाइन बसेको।
अनि आजको माहौल त खासै धेरै छैन, त्यही भएर चाँडै सकिन्छ होला, नआत्तिकन बस्नुहोस्। नेपाल चाहिँ घर कता पर्यो
मेरो नेपाल घर चाहिँ सर्लाहीतिर।
सरलाई?
हजुर,
कतिको सहजता हुने रहेछ त यहाँ विदेशमा चाहिँ पासपोर्ट रिन्यू गर्दाखेरि बनाउँदाखेरि?
सहजता त के सहजता हुनु, अब उस्तै उस्तै हो।
उस्तै उस्तै हो।
नेपालमा पनि रिन्यू गर्दाखेरि अलिअलि दुःख त पाइहाल्छ। यहाँ
ड्युटीको टाइम टेबलहरू चाहिँ कसरी मिलाउनु भयो त यहाँ?
ड्युटीको टाइम टेबल भन्दा नि अब हामी त यहाँबाट लगभग 8 घन्टा 10 घन्टाको ट्रेनमा यात्रा गरेर यहाँ आउनुपर्ने हुन्छ। अनि ड्युटीको टाइम भन्दा पनि 4 दिन 5 दिनको छुट्टी मिलाएर।
4 दिन पनि। अनि यहाँ चाहिँ तपाईँ पोल्यान्डकै भिसा हो कि अथवा अर्को कुनै सेन्जेन कन्ट्रीबाट आउनु भएको हो कि के हो?
होइन, म चाहिँ पोल्यान्डकै भिजा लाएर आएको आउनु चाहिँ।
पोल्यान्डकै भिसा लगाएर। ए हस् त, तपाईँलाई धन्यवाद।
पोल्यान्डकै भिजा लाएर आएको।
तपाईँहरू कहाँबाट आउनुभएको?
म कुट्नुबाट।
कुन ठाउँबाट?
कुट्नु।
पुग्नु के छ यहाँ लाइनमै हो तपाईँहरू?
हजुर हजुर,
भर्खरै हो कि अघि नै हो?
भर्खरै हो।
भर्खरै हो।
हजुर,
कतिको सहजता भइरहेछ त सेवा लिनको लागि?
ठिकै छ।
ठिकै छ, यतिकोले सन्तुष्टै मान्नु पर्यो, नर्मलै मान्नुपर्छ।
नर्मलै मान्नुपर्छ।
ड्युटीहरू के कस्तो चलिरहेको छ त? काम छोडेरै आउनु भयो होला?
ड्युटी काम त छोडेर आएको, छुट्टी लिएर आएको।
ए यस सबै डकुमेन्टहरू प्रक्रिया भइसक्यो।
प्रक्रिया सबै पुरा भइसक्यो।
ल हस् त, तपाईँलाई शुभकामना छ। धन्यवाद।
Thank you.
बोल्ने
भित्र।
को भित्र जानु? ए 2 मिनट मात्रै। तपाईँको शुभ नाम,
मेरो नाम विष्णु।
कुन ठाउँबाट आउनुभएको यहाँ?
मैले यो वर्षबाट।
वर्षैबाट।
हजुर,
तपाईँ नजिकै हुनुहुँदो रहेछ कि भरे 12 बजी आउँदा पनि हुने रहेछ होइन?
होइन, आज लास्ट थियो नि त।
लास्ट थियो।
हजुर,
अनि कतिको सहजता भइरहेछ यो पासपोर्ट रिन्यूमा?
ठिकै ठिकै छ, लाइनमा बस्नुपर्छ।
ठिकै छ होइन? लाइनमा त बस्नै पऱ्यो नि जहाँ गए पनि, किनभने होइन यो अलिकति सिस्टममा प्रक्रिया हो नि त।
हजुर हजुर।
अब हिजो र अस्ति दिन त त्यस्तो थिएन नि त।
खासमा चाहिँ हाम्रो त्यो लिस्टमा नाम नपरेको हुनाले अलिकति चाहिँ प्रब्लम भइरहेको।
ड्युटीहरू कस्तो तरिकाले चलिरहेको छ त?
ड्युटी चाहिँ मिलाएको छ उता कम्पनीमा फोन गरेर, मेरो आज यस्तो यस्तो काम छ, त्यसैले म पासपोर्ट रिन्यू गर्न जाँदैछु, त्यही भएर म आज छुट्टी बस्छु भनेर भन्नु।
जस्तै बर्लिन एम्बेसीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? किनभने बर्लिनको टोली यहाँ आइपुग्यो नि त।
हजुर, अब के भन्नु, हामीले अब पैसा पठाइसकेका छौँ बर्लिनमा है। अब उसमा सिस्टममा देखा छैन, देखा छैन है। त्यही हो, अब हाम्रो काम भइदियोस्। यही।
तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु।
तपाईँको नेपालको घर चाहिँ?
मेरो घर चाहिँ गुल्मी।
ए हस्, धन्यवाद तपाईँलाई। नगरे भए नि हुन्थ्यो।
अनि उहाँले त भन्नु दाइ मेरो सर मेरो पासपोर्ट नम्बर पनि ठिक छ, सबै ठिक छ, मेरो नाम चाहिँ रोमानियाको लिस्टमा आएको छ।
दर्शकबिन, यति बेला चाहिँ हाम्रो यो पोल्यान्डमा चलिरहेको घुम्ती टोलीलाई चाहिँ अझ व्यवस्थित पार्नको लागि चाहिँ हाम्रो योभन्दा 2 कार्यकाल अगाडिको चाहिँ अध्यक्ष, पूर्व अध्यक्ष गोपाल राई हुनुहुन्छ। म उहाँसँग छोटो मिठो यहाँको वातावरणको बारेमा कुराकानी गर्न गइरहेको छु। यति बेला म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँ हुनुहुन्छ?
हजुर, सब ठिक।
म आज खास गरी छोटो भिडियो मात्रै बनाउँछु होइन, किनभने हाम्रो बाँकी त हामी पछि गरौँला।
हस् हजुर
आजको माहौल कस्तो छ यहाँको? किनभने यो अहिले त घुम्ती टोलीको
हजुर। यो आजको माहौल एकदम ठिक छ, शान्त होइन। जेनरली हिजो र अस्ति 3 दिन, पहिलो र दोस्रो दिन अत्यधिक भिड थियो होइन। मलाई लाग्छ साथीहरू जो जो पोल्यान्डको लागि पासपोर्टको लागि आउँछ उहाँहरूले चाहिँ सहजतापूर्वक सम्पन्न भएको चाहिँ मैले महसुस गरेको छु होइन।
गरेको छु।
त्यही हो।
लगभग एक्ज्याक्टली डाटा चाहिँ कति जतिले लियो होला त्यसपालि? किनभने पोहोर लगभग 600 लिएको होला एक्ज्याक्टली पुरै? अब हामीलाई एक दिन डाटा त हामीलाई हिसाब चाहिएन, लगभग यसपालि चाहिँ कति जतिले लियो होला?
हजुर, त्यति नै पुग्ला, त्यति।
किनभने हिजो र अस्तिको दिनमा मेरो हिसाबमा चाहिँ लगभग लगभग 700 क्रस थियो क्यारे।
हजुर,
हिजो फेरि त्यो लिस्टमा भएको भन्दा बाहेक पनि भयो, त्यो गर्दाखेरि यो पटक पोहोरको भन्दा बढेको हो।
भयो भयो, पोहोरको भन्दा बढाएको छ, पोहोरको भन्दा बढाएको छ। अस्तिको दिन हामीले 362 गराएको थियौँ होइन। हिजो एक्ज्याक्टली हिजोको डेट मैले ठ्याक्कै चेक गरेको छैन होइन। भनेपछि हिजो र अस्तिको गर्दाखेरि 700 पुग्यो लगभग। अब आज भनेको 100-150 को होला सायद होइन। त एक्ज्याक्ट डाटा भन्नु चाहिँ मैले हेरिसकेँ, तर त्यति चाहिँ पुग्छ।
त्यसमा है यसलाई अलिकति सहजता रूपमा अझ योभन्दा सहजता बनाउन चाहिँ के कस्तो छ त अब भावी प्रयासहरू क्या, जस्तै अब यहीँ एम्बेसी बसाल्ने कुरोमा हुन्छ कि अब के चाहिँ?
हाम्रो त पहिलेदेखिकै माग हो, हेर्नुहोस् होइन, नेपाल सरकारको उपस्थित जनसङ्ख्या बढ्दैछ होइन। यदि कुनै पनि क्षेत्रमा जनसङ्ख्या, व्यापार व्यवसाय होइन, दुई देशबिच दौत्य सम्बन्ध बढाउने हो भने एउटा एम्बेसीको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब पोल्यान्डको लागि हेर्ने भनेको जर्मन राजदूत, जर्मन स्थित राजदूतावास नेपालको, उहाँहरूले हेर्ने भनेको 10वटा देश, उहाँहरूले डकुमेन्टकै मात्र काम गरेर अरू हेर्नै भ्याउनुहुन्न मेरो विचारमा है होइन।
हो
उहाँ त्यही भएर चाहिँ यहाँ आवश्यक छ, जस्तो पूर्वी जस्तो यहाँ मात्र भएन, इस्टोनिया, लिथुआनिया होइन, यहाँ छन्। पोल्यान्डमा बस्यो भने त्यो क्षेत्रलाई कभर गर्न सक्छ होइन। अब हुन त अहिले
अब फेरि अब यस्तो कि हामीले सधैँभरि फेरि अरू कहाँ भर पर्न नि त समस्या त छ नि त, फेरि सधैँभरि अरू कहीँ भर पर्नु पर्यो।
हजुर हजुर,
त्यसको लागि तपाईँहरूको साइडबाट पहल त भइरहेकै हो, पहिला पनि अहिले पनि छ।
हाम्रो एकदम पहल पहिला चाहिँ हामीले राष्ट्रपतिज्यूसँग नि हामीले माग गर्थ्यौँ, नेपाल सरकारसँग पनि माग गर्थ्यौँ, हाम्रो उप प्रधानमन्त्रीज्यू पनि आउनु भएको थियो होइन, राष्ट्रपतिज्यू पनि आउँथ्यो, उहाँहरूसँग कुरा गरियो होइन। हामी प्रत्येकपल्ट हामी नेपाल जाँदा पनि हामी कुरा गर्छौँ होइन। यो कुरो चाहिँ हाम्रो माग रहिरहन्छ, किनभने यो भनेको समसामयिक देशको उपस्थितिको कुरो भयो होइन। अनि अर्को जनताले यहाँ भएकोले सहजताको लागि पनि भयो होइन। जस्तो एक पासपोर्टको विषयमा नहुँदा अथवा कुनै डकुमेन्ट भएन भने एउटा व्यक्ति धेरै दुःख पाउँछ हेर्नुहोस् होइन।
दुःख पाउँछ
अस्ति पासपोर्ट बनाउँदा मात्र जर्मन जाँदाखेरि उहाँहरूले नियम फलो हेर्नु भएन चाहिँ हामीले कति बेला उहाँहरूले अहिले बोर्डर पुलिसले डिपोर्ट गरिदिएको छ होइन।
भएन डिपोर्ट गरे
उहाँहरू आफै कि त आफै छ होइन भने 30 दिन पछाडि जानु पऱ्यो, जहाँ जानु भएन भने एरेस्ट भएर पठाउँछ।
जानु पऱ्यो।
अनि त्यो अवस्थाहरू चाहिँ आउनु भएन। अब यसका लागि चाहिँ अलिकति सूचनामूलक होइन, जस्तो एम्बेसीको तर्फबाटै आउन जरुरी छ होइन। र त्यही हो।
जस्तै यो पासपोर्ट बनाउने कुरा पहिला पनि आएकै थियो पोल्यान्डमा, प्रत्येक वर्ष आइरहेकै छ, यसपालि पनि आउँथ्यो नै।
हजुर हजुर हजुर,
तर किन यही पटक चाहिँ फेरि संसदसम्म चल्यो नि त यो बस? यसको खास गरी के तपाईँले चल्नै पर्ने जस्तो लागेको थियो त?
यो यस्तो हो, नेपाल सरकारको भन्नाले एम्बेसीको आफ्नै माग होला, प्लान होला होइन। तर यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने जनसङ्ख्या ह्वातै बढिदिन्छ जस्तो होइन। अब यो हामी योपल्ट कस्तो, यो पोल्यान्डको मात्र नभएर अहिले रोमानिया, बुल्गारिया, पूर्वी युरोपबाट धेरै साथीहरू आउनु भएको छ, मैले देखेँ, डाटै देखेँ होइन।
यो पटक पनि बढ्यो। आउनु
त्यही भएर चाहिँ एकदम कतिपय साथीहरू यहाँको कार्ड भिसा एप्लाई गर्न सक्ने अवस्थामै छैन।
छैन।
यदि पासपोर्टै भएन भने उहाँको भिसा पनि एप्लाई हुँदैन, एप्लाई भएकोले डकुमेन्टै लिन पाउँदैन होइन। जो उसको पासपोर्ट सकिएको छ अब औँठा छाप हान्न पायो, एप्लाई भयो यहाँको लागि कार्डको लागि एप्लाई गरेको छ, तर फिङ्गर प्रिन्टको लागि एक महिना पछाडि बोलाइदियो भने उहाँहरूले फिङ्गर प्रिन्ट दिन पाउनुहुन्न होइन।
पासपोर्टको
त्यसको मतलब उहाँको प्रोसेसै पुरै कम्प्लिट भयो, उहाँहरूले पाउनु नेगेटिभ डिसिजन आयो भनेपछि अब त्यो भएपछि न उहाँ जर्मन जान सक्नुहुन्छ न होइन।
गर्नुभयो,
त्यही भएर चाहिँ हामीले एकदम सबै क्षेत्रबाट माग गरेको हो होइन। अब संसदमा पनि अब कुरो उठाउनु भयो, राम्रो कुरो हो, जायज कुरो हो।
राम्रो कुरा,
अब आवश्यक होइन, यो त एकदम राम्रो मानौँ होइन।
राम्रै मानौँ यसलाई, राम्रै हो, ठिकै छ। अब जस्तै अहिले जति पनि सेवाग्राहीले सेवा लिनुभयो, जस्तै उनीहरूको चाहिँ कति टाइम पिरियडमा आइपुग्छ होला? नेपालमा त पासपोर्ट अहिले चाँडै बन्द रहेछ, नेपालमा चाहिँ 10-15 दिनमै बन्द रहेछ कि नेपालमा।
हजुर, यो चाहिँ अब यस्तो हो, कतिपय लजिस्टिकको कुरा पनि होला होइन।
अब यहाँ चाहिँ कति जति समय आइपुग्छ होला?
विदेश यहाँ 3 महिनाभित्रमा लगभग एभरेजमा हामीले हेरेका छौँ होइन, उहाँहरूले सूचना दिनुहुन्छ चाँडै नै होइन।
पहिलाको साल कति लागेको थियो एभरेज?
3 महिनै हो। कतिपय समस्या भएकोहरूलाई चाहिँ अलिक जस्तो कतिपयको एप्लाई गरिसकेको छ र पनि डकुमेन्टमा चाहिँ केही सुधार गर्नु पऱ्यो भने उहाँहरूको चाहिँ अलिक ढिलो आउँदो रहेछ।
3 महिना। डकुमेन्ट्री प्रब्लम ढिलो हुन्छ।
जसको अहिले स्मुथली भएको छ, केही चेन्ज गर्नुभएको छ, उहाँको 3 महिना एभरेज मैले देखाएको छु होइन।
त्यस भए हामीले म्याक्सिमम् समय 3 महिनै राखौँ।
3 महिना अब मैले नतोकु, नेपाल सरकारले तोक्ने कुरो हो होइन।
किनभने फेरि यहाँ पनि डाइरेक्ट यहाँ आउने त होइन, पहिला सुरुमा जर्मन जान्छ होला, जर्मनबाट फेरि यहाँ आउनु पर्यो, फेरि डाटा इन्ट्री गर्ने टोली यहाँ आउनुपर्छ होला, पासपोर्ट के छ त्यसको विधि?
होइन, हजुर हजुर हजुर, यस्तो रहेछ। अब नेपाल सरकारले यहाँ जर्मन पठाएपछि उहाँहरूले अब योपल्ट चाहिँ उहाँहरूले सूचना दियो, उहाँहरू नै आउनुहुन्छ होला सायद, उहाँहरूले सूचना निकाल्नुहुन्छ, त्यसरी दिने हो।
होइन, किनभने यो पटक अहिले सरकारको गहिरो ध्यान गएको देखियो पोल्यान्डमा, सम्भवतः भोलिको दिनमा हामी आश गरौँ एम्बेसी पनि आउन सक्छ।
हजुर हजुर हजुर
अब अहिलेलाई यो पासपोर्टलाई पनि सम्भवतः चाँडै गरेर आउँछ होला, सकेसम्म ल्याओस्, हामी त्यही भन्न चाहन्छु।
हाम्रो माग त्यही नै हो, जति सक्दो चाँडो गरिदियोस् नेपाल सरकारले। विदेशमा भएका मान्छेहरूलाई चाहिँ अलिकति चाँडै नै फेसिलिटी गरिदियो, किनभने यहाँ हाम्रो समस्या के भने नि यो पासपोर्ट भएन भने हामी जति बेला नि इलिगल हुन सक्छौँ कि।
होस्, इलिगल मुख्य हतियारै पासपोर्ट भयो यहाँ।
तपाईँको यहाँको कार्ड चाहिँ यहाँ बस्नलाई भयो, तर त्यो व्यक्ति न बाहिर जान सक्छ होइन, इमर्जेन्सी घरमा जस्तो इमर्जेन्सी पऱ्यो उहाँ जान सक्नु भएन। जस्तो अघि भनिहालेँ टिआरसी एप्लाई गर्नुभएको छ तर फिङ्गर प्रिन्ट हान्न पाउनु भएन, त्यसको मतलब उहाँ चाहिँ अब एक वर्ष चाहिँ इलिगल बस्नुपर्ने हुन्छ।
बाँकी छैन।
त्यसको प्रोसेस अलिक लामो कम्प्लिकेटेड छ अरू देशभन्दा, पोल्यान्डको कहिले केस कम्प्लिकेटेड छ, त्यही भएर चाहिँ समस्या बढ्छ, चाँडो होस् होइन, उहाँहरूले लागि पर्नु भएको छ, हाम्रो माग त्यही नै हो।
हुन्छ, ठिकै छ। तपाईँ अब एक दिन व्यस्तताको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँको चाहिँ सिस्टमले अलिकति व्यवस्थित पार्न आउनु भएको थियो। यही समयमा हामीलाई पनि थोरै बोल्ने समय दिनुभयो, यसको लागि हामी एकदम टिमबाट एकदम आभारी व्यक्त गर्दै फेरि पनि हामी अर्को एपिसोडमा चाहिँ तपाईँसँग वार्तालाप कन्टिन्यू गर्ने बाचाको साथ आज चाहिँ बिदा हुन चाहन्छु।
हुन्छ
हस् त, नमस्कार।
हुन्छ, धन्यवाद, मेरो पनि कुरा राख्ने मौका दिनुभयो होइन, यसको लागि धन्यवाद होइन।
अनि अघि सुरुको चाहिँ एउटा बिग्रेको थियो, दिपक भन्नुभयो होइन, मलाई नामै ए गोपाल।
हजुर, गोपाल राई, गोपाल राई,
हजुर दर्शक पनि यति बेला चाहिँ हाम्रो यो पोल्यान्डमा चलिरहेको घुम्ती टोलीलाई चाहिँ अझ व्यवस्थित पार्नको लागि चाहिँ हाम्रो योभन्दा दुई कार्यकाल अगाडिको चाहिँ अध्यक्ष, पूर्व अध्यक्ष गोपाल राई हुनुहुन्छ। म उहाँसँग छोटो मिठो यहाँको वातावरणको बारेमा कुराकानी गर्न गइरहेको छु। यति बेला म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद भाइ।